यो खुसी हुनलाई के पनि चाहिँदैन। ऐ भन्ने थाहा पाउनलाई नै धेरै यो भोटो फटाइसक्नुपर्छ भन्थ्यो कि मेरा एकजना नजिकको दाइले। के भने होलान्, केही नभइकन को कसरी खुसी हुन सक्छ हैन, हावादारी गफ गर्ने भन्ने जस्तो लाग्थ्यो। पछि बिस्तारै आफैलाई फिल हुन थाल्यो कि यो खुसी हुनु भनेको चाहिँ कला रहेछ। केही हुनु अथवा नहुनुसँग भन्दा पनि यो कला हो, आर्ट हो। यथेष्ट भएर पनि दुखी आत्मा भेट्न सकिन्छ अनि दुःख जेलो गरेर पनि मजाले खुसी हुन सक्ने यो मान्छेहरूको चाहिँ यो दुनियाँमा कमी रहन्छ भन्ने जब बुझ्न थाल्यो, जिन्दगी सरल र अझ मिठो हुँदैछ जस्तो लाग्छ। Welcome to Slow Guff with the Gothalo CA. Literally यति मलाई पुसन गरे नि मेरो भाइहरूले होइन, मेरो यो माया गर्ने भाइ बहिनीहरूले यो भ्लग पनि क्यारी अन गर्नु पऱ्यो है सर भन्ने हिसाबले चाहिँ गरिसकेपछि एन्ड फाइनल्ली मैले आजदेखि चाहिँ यो भ्लगलाई चाहिँ क्यारी अन गर्ने सोच बनाइरहेको छु। अनि लाग्यो कि समय होइन, मैले अस्ति पनि सेयर गरेँ होला, 2010मा यो युट्युब च्यानल सुरु गरेको, 2000 अहिले 26मा अब बल्ल भ्लगको लागि सुट गर्दैछु। यो विभिन्न यी चिजमा विभिन्न होइन यो भोगाइहरू सिकाइहरू भयो होलान्, तर मोर देन that यो म आफैलाई थाहा छ कि एकदम धेरै यो अन्तर्मुखी स्वभावको मान्छे होइन, म एकदम कम बोल्ने नेचरको मान्छे। अहिले भन्दा त अचम्म पनि लाग्ला होइन, किनभने म सोसल मिडियाहरूमा त्यत्तिकै एक्टिभ देखिन्छु, टिचिङमा त्यत्तिकै एक्टिभली छु होइन, एकदम इन्जोय गरेको कारणले अथवा भन्दाखेरि कन्भर्सेसन गर्न, संवाद गर्नलाई चाहिँ मजा लागेको कारणले। यही मान्छे म मेरो यो मेजर होइन, यो लगभग जिन्दगीको 3 दशक हाराहारी चाहिँ मैले 3 दशकभन्दा पनि 2.5 दशक 25 पछि बल्ल जब सिए क्वालिफाई भइयो त्यसपछि बल्ल आफूलाई चाहिँ ल है मैले पनि भन्ने खाले त्यो एउटा फिलिङ आयो कि होइन, किन त्यसपछि बल्ल म चाहिँ अलिकति यो संवाद गर्न थालेँ जस्तो फिल हुन्छ कि। त्यहाँभन्दा अगाडि चाहिँ म एकदम लो सेल्फ इस्टिम है, मसँग चाहिँ मलाई मसँग के छ भन्दा पनि मसँग के के छैनन् भन्ने हिसाबका पार्टबाट अलि बढी सोचेको जस्तो, अलि बढी चाहिँ त्यो लो सेल्फ इस्टिम के कन्फिडेन्स अलि डाउन भएको होइन। म त्यो खासै मान्छेहरूसँग त्यति धेरै संवाद पनि राख्थिनँ। अनि जब यो सिए क्वालिफाई भइयो अनि त्यसपछि कर्पोरेटमा जान थालिसकेपछि चाहिँ अनि बल्ल ल है मसँग पनि मेरा पनि क्षमताहरू छन् भन्ने जब मलाई लाग्न थाल्यो अनि बल्ल मैले चाहिँ यो संवादहरू त्यसपछि म ओपन अप हुन थालेँ, बोल्न थालेँ, अलिकति यो टिचिङतिर पनि लागेँ प्यासनेटली। अनि इनफ्याक्ट म टिचिङ किन पनि लागेँ भन्दाखेरि म आफू जे भोगाइहरू मैले बाँचेँ नि, एउटा चाहिँ लो सेल्फ इस्टिम भएको एउटा विद्यार्थी, एउटा हुर्किँदै गरेको युवा, यो मलाई लाग्थ्यो कि धेरैजना यो समस्याबाट गुज्रिरहेछौँ हामी होइन। कतिजना भाइ बहिनीहरूलाई त्यो मभित्रको म उनीहरूमा देख्थेँ कि। अनि त्यो भइसकेपछि अनि बुझ्दै बुझ्दै गइसकेपछि अनुभवले यो भनिसकेपछि त त्यो त हामी आफैले मनभित्र पालेको एउटा सङ्कोच रहेछ नि त होइन। हामीलाई चाहिँ कसैले अर्कोले हामीलाई होच्याउँछ भन्ने भन्दा पनि म आफै पहिला चाहिँ सङ्कोच मानेर है म आफैले आफैलाई चाहिँ त्यो खसालिरहेको रहेछु आफ्नै नजरबाट। खसालेको होइन कि त्यसको सामान्य भन्दाखेरि चाहिँ ओहो खसेको जस्तो लाग्छ। यो जीवन मरणकै कुरो हुँदो रहेछ। जब यो दिल्लीमा यो सिएको असफलता अनि त्यो सबै चिज हुँदै गर्दाखेरि यति धेरै त्यो मानसिक विक्षिप्तता एक हिसाबले भन्दाखेरि एकदम लो फेज अफ लाइफमा जब पुग्यो नि, त्यसपछि कुनै दिन बोली फुट्यो भने चाहिँ म पब्लिकली चाहिँ एडभोकेट गर्नेवाला छु, अथवा चाहिँ यो आफैले आफैलाई चाहिँ यो लो सेल्फ इस्टिम राखेर यो दामी जिन्दगीलाई चाहिँ यो व्यर्थ वेस्ट गर्ने काम चाहिँ नगरौँ है भनेर, अथवा चाहिँ धेरै म जस्तै यो भाइ बहिनीहरूको होइन, यो हुर्किँदै गरेका भाइ बहिनीहरूको चाहिँ अलिकति उनीहरूलाई मेन्टल्ली मोरल्ली सपोर्टको काम चाहिँ गर्छु भन्ने भइरहेको थियो। मेरो यात्रा यसरी नै सुरु भएको यात्रामध्ये पनि हो यो सोसल मिडियामा अथवा यो टिचिङको यात्रा चाहिँ यो प्यासनले नै डिराइभ भएको यात्रा हो। अनि आजको दिनसम्म आउँदै गर्दाखेरि चाहिँ मलाई एकदम मिठो होइन, यो मैले अस्ति पनि भनेको थिएँ, यो जिन्दगी बाँच्नको एउटा सार्थकता हुन्छ नि, आफैले आफैले सेल्फ सेटिस्फ्याक्सन, कसैले अरूले प्रेज गर्ने नगर्नेसँगको यो पाटोलाई हामीले आफ्ना जर्नीलाई यो धेरै तौलिने अथवा त्यसको मापन गर्ने गर्छौँ, जुन चाहिँ सबभन्दा पहिला मापक यो आफ्नो यात्राको जज आफै हौँ हामी जस्तो लाग्छ। त्यो भएर नि अहिले चाहिँ मलाई सेटिस्फ्याक्सन जस्तो पनि लाग्छ, अझै झन् रेस्पोन्सिबिलिटी थपिँदै गएको जस्तो लागेर अब यो भ्लग पनि मैले सुरु गरिरहेको छु, जहाँ चाहिँ मैले अनप्लग सेयर गर्न सकौँ होइन आफ्ना यात्राहरू, अनि टच हुन सकौँ। मेनली चाहिँ यो यात्रा मैले चाहेर भन्दा पनि त्यो मायाले पनि निम्त्याएको होला। हिजो बेलुका रोहनले चाहिँ sir we are patiently waiting भन्दै गर्दाखेरि जुन यो कन्फिडेन्स आयो, ल भोलि चाहिँ सुट गर्छु भन्ने लाग्यो। उज्जवलले टाइम एन्ड अगेन होइन, अब मैले यहाँ नाम लिएँ भने मैले सबैको नाम नलिन छुटाउन सक्छु, अन्याय हुनसक्छ, सबै मलाई थाहा छ, सब धेरैभन्दा धेरै भाइ बहिनीले चाहिँ मलाई माया गरिरहेको हुन्छन्। आज बिहान पनि अनप्लग्ड यो गफसफ गरेर हामी आइपुगेका छौँ होइन, त्यो छुट्टै छुट्टै यो माया र हौसला मिल्छ एकअर्कालाई रहेछ होइन। यो कुनै उमेर समूहको यो त्यो भन्ने हुँदैन रहेछ, यो एकले अर्कालाई चाहिँ हौसला दिन सकिँदो रहेछ। त्यो भएर अब यो स्लो गफ विथ the गोठालो सिएको यो भ्लग चाहिँ हाम्रो यात्रा हो, मेरो मात्र नभइकन हामी खुसी हुने यात्रा हो, एकअर्कालाई हँस्टेमा हैसे गर्ने यात्रा हो। यो टी सर्ट छ नि, यो टी सर्टले हाम्रो पन खोजिरहेछ कि, हाम्रो साथ खोजिरहेछ, हाम्रो कन्फिडेन्स खोजिरहेछ नेपालले इनफ्याक्ट। अनि आजको दिनमा राइटली यो पोजिटिभ माहौल बन्दै गरिरहेको पनि देखिन्छ। आज बिहान चिया गफमा पनि हाम्रो यो कफी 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 चिया जुन यो सिप लगाउँदै गर्दाखेरिको गफ किन नहोस्, त्यो पोजिटिभ भाइब्सहरू रिफ्लेक्सन हुन थालिरहेछ। अब चाहिँ सम्भव छ है नेपालमै पनि हामीले यो अनुभव, बाहिरदेखिका अनुभवहरू अनि नेपालमै बसेर पनि यहीँका होमग्रोन अनुभवहरूले चाहिँ कति अब राम्रो राम्रो काम गर्न सकिन्छ है भन्ने एउटा पोजिटिभ जुन गसिपहरू खुल्न थालिरहेछ। यसपछि यसले चाहिँ एकदम धेरै आशा र एउटा चाहिँ यो भनौँ न ल है अब चाहिँ फाइनल्ली एउटा सेप बनेको छ, अब ग्रोथ ट्राजेक्ट्री चाहिँ लिँदैछ नेपालले भन्ने खाले त्यो इम्प्रेसन चाहिँ दिने गरेको छ मलाई। अनि पछिल्लो समय चाहिँ मच मोर होपफुल हुँदै पनि गइएको छ। अनि सँगसँगै जुन एउटा युवाहरूको माझमा जुन एउटा चाहिँ यो सजिलो हिसाबले बनेको सिकाइ हो जस्तो चाहिँ लाग्दैन। यो इमेन्स फ्रस्ट्रेसन होइन, यो सबै भोग्दै भोग्दै गरेर जुन एउटा चाहिँ ल है यहाँ पनि गर्न सकिँदो रहेछ भन्ने पार्टमा पुगेका छौँ नि हामी सबैले। एक चरणले चाहिँ हामीले सोचिसक्यौँ नेपालमा हुन्थ्यो, हुन्छ हुँदैन, एक चरण बाहिरको खयाल आयो होला, तौलिने त्यो यो जुन एउटा चाहिँ जजमेन्टल यो मानसिकताबाट त्यो भोगी पनि रहेछौँ। तर सबै यी चिज भोग्दै गर्दाखेरि पनि अब करेज चाहिँ जुटाउन थालेका छौँ, सम्भव छ है नेपालमै पनि गर्न सकिन्छ भन्ने हिसाबको जुन यो यात्राको थालनी भएको छ, यसले चाहिँ एकदमै धेरै आशा बढाएको छ। अब म पनि आइपुगेको छु। अब यो गोठ मैले यो भिडियोहरूमा चाहिँ देखाउने नै गरेको छु। यो हाम्रो म हुर्किएदेखि एक हिसाबले भन्दाखेरि उतापट्टिको घर त पछि बनेको, यो हुर्किएकै यो गोठमा हो। एउटा कोठा थियो, त्यहाँ चाहिँ हामी हुर्क्यौँ, बाहिरपट्टि चाहिँ गोठ थियो। यसरी हुर्किँदै गरेको, हुर्किँदै गर्दाखेरि चाहिँ सङ्घर्ष देखेको है, बुवा मम्मीको सङ्घर्ष देखेको, अनि त्यो चिज चाहिँ आजको दिनमा सबैभन्दा ठुलो सिकाइ र सम्पत्ति हो जस्तो लाग्छ। अनि यही चिजलाई ट्रेजर गर्दै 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 यो जीवनशैली होइन, जीवनशैली पनि हो, अब यो आएको स्रोत पनि हो, अनि यो जीवनशैली र खुसी चाहिँ बढी हो जस्तो लाग्छ अझ मलाई आजको दिनमा। जुन हिसाबले यो काठमाडौँबाट चितवनको यात्रा तय गरियो, सायद करियरको इन्डेक्स राम्रै गति लिँदै गर्दाखेरि यहाँ पनि करियर सँगसँगै अझ यो आत्मीयपन, आफ्नोपनको यात्रा पनि हो, बढी हो जस्तो लाग्छ। करियर 1 to 1 तौलिँदै गयो भने नराम्रो भएर आएको होइन। यहाँ चाहिँ अझ अरू इन्डेक्सहरू चाहिँ यो पारिवारिकपन, आफ्नोपन जुन इन्डेक्स थियो, आफ्नो सोचाइ अन्तर्गत मान्छेको, मैले टाइम एन्ड अगेन भन्ने गरेको छु, मान्छे फरक, मुटु फरक, अनि धड्कन एउटै खोजेर कहाँ हुन्छ, आफ्नो आफ्नो धड्कन बाँच्न सक्नुपर्छ जस्तो लाग्छ। अनि मैले चाहिँ आफ्नो धड्कन यहाँ भेटेँ, आफ्नो मात्र होइन कि बिस्तारै एकजनाले चाहेर मात्र हुँदैन नि त, हामी सबैको कलेक्टिभ परिवारको धड्कन चाहिँ यहीँ रहेछ, घरतिरै रहेछ होइन। आजको दिनमा सबै अब हामी 3 पुस्ता सँगै हुर्किँदै गर्दा अब केही समय अगाडि त अब 2 वर्ष भयो हजुरबा बितेर जानुभएको, नत्र 4 पुस्ता हामी हुर्किँदै थियौँ। अनि यो थातथलोमा हामी 5 पुस्ता भएछौँ, एउटा चाहिँ 5 पुस्ताको इतिहास जोडिएको रहेछ। यो सबै चिज चाहिँ एक हिसाबले भन्दाखेरि यो आफूलाई खुसी सन्तोष दिने पाटो पनि रहेछ। कर्म नगरिकन त पक्कै चल्दैन होइन, विभिन्न पाटाहरूमा कर्म गरिँदै पनि छ। अनि अब यो मैले भनिहालेँ, यो गोठलाई अहिले रिसेन्टली स्तर उन्नति पनि गरेर होइन, यो स्तर उन्नति गरेर यसलाई चाहिँ अझ हामीले चाहिँ त्यो भनौँ न, अब कसरी यसलाई अझ यो बजारीकरण हिसाबले पनि लिएर जान सकिन्छ भनेर ससानो आफ्नो हिसाबले चाहिँ जे भइरहेको थियो त्यसमा पनि अझ कति राम्रो गर्न सकिन्छ भन्ने हिसाबका कोसिसहरू त पक्कै जारी रहन्छन् नै, रहनु पनि पर्छ होइन। त्यो हिसाबले चाहिँ उ भएको छ। यो हाम्रो गोठ भयो। अहिले बिस्तारै अहिले भर्खरै बनाएको यसलाई चाहिँ हामीले यो अलिकति साइज पनि बढाएर होइन, अनि यसलाई स्तर उन्नति गर्ने कोसिस पनि गरेका छौँ। अब यहाँ यी गौमाताहरू हुनुहुन्छ, यहाँ यो हाम्रो सिन्धी र यो जर्सी क्रस गौमाता हुनुहुन्छ, यहाँ होलिस्टेन क्रस होइन। अब उहाँ हाम्रो जुनियर मेम्बर हुनुहुन्छ, त्यहाँ उता पनि हुनुहुन्छ हाम्रो जुनियर मेम्बर। अनि यो थेरापी पनि हो एक हिसाबले भन्दाखेरि, सन्तोष आउँछ। अनि अब यो अस्ति त्यहाँबाट अलि साँघुरो थियो, त्यसलाई अलिकति फराकिलो बनाइदिइसकेपछि अब स्रोत साधनलाई व्यवस्थापन गरियो भने काम गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले अब यहाँ चाहिँ यो भुसाहरू राखिया छ। अहिले घाँसहरू कहिलेकाहीँ हुँदै गर्दाखेरि सर्टेज हुँदै गर्दा सर्टेज मात्र नभइकन यो पशुवस्तुलाई चाहिँ अब यो ग्रिन यो हरियो मात्रले चाहिँ यिनीहरूलाई डाइजेसनमा इस्यु हुनसक्छ भनेर यो जुन ड्राई म्याटर पनि भयो भने यिनीहरूलाई पाचन प्रणालीमा सजिलो पनि हुने, अनि त्यस हिसाबले चाहिँ ऊ छ, घाँसहरू लगाइया छ। अनि अब यो ड्युटी, अब यहाँ ड्युटी, अब म बिस्तारै यो ड्युटी पनि निभाउँछु। अब यहाँ यिनीहरूलाई पखाल पुखुल गरिसकेपछि अनि मेनली चाहिँ मलाई यो जब जब यो आफ्ना यी प्रोफेसनल कामहरूबाट थकान हुन्छ, दिनभरिको थकान हुन्छ, अनि एकछिन त्यो स्क्रिन हेर्दै गर्दाखेरि जुन थकानपछि यहाँ गोठमा यो बेला बेलामा ब्रेक लिएर आएर अनि बस्दै गर्दाखेरि अनि यहाँको काममा इन्गेज हुँदै गर्दाखेरि छुट्टै किसिमको यो आनन्द पनि आउँछ। अनि अर्को कुरा चाहिँ जुन ठाउँ हुन्छ, जुन भूगोल हुन्छ, त्यो अनुसारको यो जीवनशैलीमा रमाउन सकियो भने अझ बढी चाहिँ त्यो मिठास पनि मिल्दो रहेछ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले पनि अनि आजको दिनमा यो जुन सबैभन्दा यो हामीहरू बिचमा चाहिँ यो हेल्दी लाइफस्टाइलको कुराहरू आइरहेको हुन्छ। हेल्दी लाइफस्टाइल भन्दा बित्तिकै यो अर्ग्यानिक खाना है, खानपिन अलिकति यो आफ्नै यो उब्जनी यो बारीहरूमा यो उब्जेका चिजहरू खान पाउँदाखेरिको यो ब्लेसिङ्स फेरि छुट्टै लाग्दो रहेछ। यो उमेरले पनि देखाउँदै गर्ला, अलिकति भोग्दै गरिसकेपछि होइन, केही हिसाबले भन्दै गर्दाखेरि यो सायद अलिकति सहरको जीवनशैली पनि भोग्दै गर्दा भोगियो, अनि त्यो भोगिसकेपछि त्यहाँका राम्रा पक्ष के रहेछन्, त्यहाँका दुर्बल पक्ष के रहेछन्, अनि गाउँका चाहिँ यो लिमिटेसन्सहरू के रहेछन् र गाउँका चाहिँ यो पोजिटिभ के रहेछन्, यो दुइटैलाई चाहिँ ब्यालेन्स आउट गरेर हेर्ने यो चेष्टा हुँदो रहेछ। त्यही हिसाबको यो हाम्रो पनि यो अहिलेको यो जुन नयाँ जर्नी चलिरहेछ, एक हिसाबले भन्दाखेरि नयाँ त के भन्नु, यो जुन हामीले चाहिँ यो जुन हाम्रो सदियौँदेखि चाहिँ चल्दै आएको यो पद्धति थियो, कति चाहिँ यो भनौँ न कति यो पोजिटिभ रहेछ, अथवा चाहिँ हामीले यसलाई चाहिँ कति नजिकबाट यसलाई चाहिँ thank you दिन यो कन्जुसाइ गरेका रहेछौँ भन्ने जब बुझिसकेपछि चाहिँ अनि अलिकति यो यात्रालाई पनि होइन यो चेरिस गरिरहेछ र आफूले राम्रो चाहिँ यो हिसाबले चाहिँ राम्रो जुन अथवा चाहिँ यो पोजिटिभ हो भन्यो भने आफूले मात्र यो भएर भएन, आफूले चाहिँ राम्रो कुरालाई छ भने चाहिँ एडभोकेट पनि गर्न सक्नुपर्छ भन्ने यो मेरो यात्रा हो, कोसिस हो। अझ आफू टिचिङ यो क्षेत्रमा भइसकेको भएर टिचिङ अझ प्यासनेट टिचिङ, मेरो आफ्नो टिचिङको यो एउटा मुख्य उद्देश्य भनेको चाहिँ अहिले जुन हिसाबले चाहिँ यो ऱ्याट रेस जस्तो भनिन्छ नि, मान्छेलाई सफल भनेको चर्को हुनुपर्छ, यो सफलता भनेको चाहिँ अब भनौँ न यसको छुट्टै छुट्टै मापक छ। अब चाहिँ यो चर्को हुनुपर्छ, रफ्तार भरिएको हुनुपर्छ, यो सबै चिजमा त्यसका पनि आफ्ना पोजिटिभ होला न होला, यसमा चाहिँ लाउड हुन पनि पर्ला, रफ्तार पनि हुनु पर्ला, तर त्यसमा चाहिँ फेरि अकेजनल ब्रेकहरू पनि इन्गेज हुनु पर्ला, स्पिड बाटो हेरिकन स्पिड हुनुपर्छ होला, सबै बाटोमा चाहिँ कुदाउनै पर्छ भन्ने हुँदैन, बाटो हेरेर पनि कुन बाटोमा चाहिँ अलि यो संयम गतिले पनि चल्दाखेरि पनि चाहिँ यात्रा तय हुनसक्छ भन्ने हिसाबको जुन यो अल्टरनेट यो लाइफको पनि यो एडभोकेसी गर्नुपर्छ भन्ने मलाई जब लागिसकेपछि म यो शिक्षण पेसामा पनि छु र मेरो शिक्षणमा चाहिँ मोरली चाहिँ मैले यो जीवनशैलीसँग जोडेर होइन, अझ झट्ट भन्दाखेरि चाहिँ सबैजना एलन मस्क पो किन बन्नुपर्छ अथवा सबैजना बन्छु भन्दै गर्दाखेरि चाहिँ एलन मस्क बन्न सकिन्छ होला र? एलन मस्क त एकैजना छन् नि त, अर्को कुनै हामी आफ्नो हिसाबको बन्न सक्छौँ भन्ने खाले एउटा यो बहसको थालनी पनि गर्नुपर्छ भन्ने लागेर हो। अनि सुरुवात आफैबाट हुन्छ, अरू कसैले आएर आफ्नो लागि चाहिँ गर्देला भन्दै भन्दा पनि हामी सबैको जिम्मेवारी हो नि, जसले जे जानेको छ, जसले जे सकेको छ त्यो चाहिँ कोसिस गर्नुपर्छ जस्तो लाग्छ। अनि यसैको थालनी मध्ये पनि हो। अब मैले गोबर चाहिँ आनन्द आउँछ यो एक हिसाबले भन्दाखेरि आफूलाई हिलिङ हो, यो चाहिँ मेरो लागि चाहिँ यो हिलर हो जस्तो लाग्छ। अब अलिकति परिष्कृत पनि भएको छन् अब तरिका होइन। पहिला चाहिँ यो गोबर फाल्ने भन्छ चाहिँ हातै गाडेर गर्ने भन्ने हुन्थ्यो, गोबर हातैले उठाउँदा त सिक्सिको लाग्न सक्छ अब, तर यही चिजलाई चाहिँ यसरी अब यो यसले उठाइदिएर होइन, हातै लगाउनु त परेन नि त, यो टेक्नोलोजी यसरी चाहिँ स्याट्ट उठाएर गोबरले यो गरिदिइसकेपछि त अब हामी सबैले हात हस्टेमा हैँसे गर्न सकिने भयो। हात लाउँदाखेरिको सिक्सिको जो जसलाई लाग्थ्यो उहाँ पनि स्तर उन्नति भएर यो हिसाबले काम गर्न सकिने भयो। त्यो भएर अलिकति टेक्नोलोजीलाई पनि हामीले यो इन्कर्पोरेट गर्न सकियो भने जुन हिसाबले हामीले यो किसान अथवा कृषि भनेको नाक खुम्चाउने भन्ने खाले पेसा बनेको छ, त्योभन्दा चाहिँ आत्मसम्मानको पेसा बन्न सक्छ, अथवा चाहिँ सबैभन्दा आफूले हेल्दी लाइफस्टाइलमा होइन आफूले उत्पादन गरेर आफूले स्वच्छ हेल्दी खाएर त्यो यात्रामा सम्भव भए अरूलाई पनि खुवाउन सकौँ, नभए नि आफैले मात्र भए पनि आफैले उत्पादन गरेको आफैले यो हेल्दी खान सकियो भने पनि त एउटा मिठो यात्रा भयो भन्ने लागेको छ। अब हस् ल, अब बल्ल सुरुवात भएको छ यो स्लो गफ विथ the गोठालोसी यो भ्लग है। अब म बिस्तारै सेयर गर्नेछु अब यो किन यो काठमाडौँ फर्किँदै बाटका यात्राहरूलाई अनि उताका यो दिल्लीका अनुभवहरू होइन, अनि आफ्ना भोगाइका अनुभवहरू, अनि अर्को श्रृङ्खलामा चाहिँ अझ पक्कै भन्नेवाला छु यो गोठको यात्रा फाइनेन्सियल्ली चाहिँ जब मैले यो क्लासमा केस एनालिसिसको हिसाबले नै आफूले 3 वर्षमा यो एउटा स्टक मार्केटको प्रफिट 82,000को प्रफिटबाट सुरु भएको त्यो एउटा त्यो प्रफिटलाई चाहिँ मैले कसरी चाहिँ त्यसलाई यो इन्भेस्टमेन्टको हिसाबले उतार्दै गर्दाखेरि आजको दिनमा यो गोठ यो हिसाबमा पुगेको छ भन्ने कुरा पनि म अर्को भिडियोमा चाहिँ विस्तृत हिसाबले सेयर गर्नेछु होइन। यो फाइनेन्स पनि सायद यो फाइनेन्सियल यो डिसिप्लिन ले नै अब यो यात्रालाई चाहिँ अलिकति मिठो पनि बनाउँदैछ जस्तो लागिरहेछ। अनि yes, life is a celebration, रमाउने हो आफ्नो आफ्नो तरिकाले है त। ल अब म चाहिँ अब घाँस सास काट्न यो पानी खुवाउनतिर लागेँ, फेरि अर्को भ्लगमा भेट हुने नै छ। कस्तो लाग्यो यो हाम्रो आजको यो भ्लग, यो कृपया सरसल्लाह दिनुहोला, यो सल्लाह सुझाव है, अनि कहाँ के सुधार्न सकिन्छ, के के कुरालाई चाहिँ कभर गर्न सकिन्छ, यो हाम्रो यात्रा हो, त्यो भएर यो अपेक्षा राख्दछु साथको होइन। हस् ल, विशेष धन्यवाद। मेरा मित्रगणहरू हुनुहुन्छ, अब मित्रगणहरूलाई घाँस पानी र आज नुहाइ धुवाइको काममा म लाग्छु अब। हस् त, ल ल कान्छु, बाई भनिदेऊ, ल बाई भनिदिने यिनले। ल हस् त, बाई बाई, तिमीले पनि बाई भन्ने। ल यहाँ पुरा मजाले पावर मारेका छन् है त। ल ल, शुभ दिन।